नमस्कार। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, शिक्षा तथा मानव स्रोत विकास केन्द्र र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम शिक्षाको चौतारीमा तपाईलाई हार्दिक स्वागत छ। म सन्तोषी अधिकारी। दर्शकवृन्द, सामुदायिक विद्यालयहरू पनि गुणस्तरीय हुँदै गइरहेका छन्। कार्यक्रम शिक्षाको चौतारीमा हामीले यस्ता धेरै विद्यालयको अभ्यास र गतिविधि समेटिसकेका छौँ र प्रस्तुत गरिसकेका छौँ। आज हामी बाँके जिल्लाको नेपालगञ्ज उपमहानगरपालिकामा रहेको श्री मङ्गलप्रसाद माध्यमिक विद्यालयको असल अभ्यास र गतिविधि प्रस्तुत गर्छौँ। यो विद्यालय विशेष गरी विज्ञान विषयमा चर्चित रहेको छ। विज्ञान विषयमा उत्कृष्ट नतिजा यो विद्यालयले प्राप्त गर्दै आएको छ भने विद्यालयमा विशेष शिक्षाको समेत व्यवस्थापन रहेको छ। अङ्ग्रेजी र नेपाली माध्यममा उत्कृष्ट शिक्षा दिइरहेको यो विद्यालयको असल अभ्यास र गतिविधि अब हामी प्रस्तुत गर्छौँ। सामुदायिक विद्यालयहरू दिन प्रतिदिन गुणस्तरीय बन्दै गइरहेका छन्। प्राप्त शैक्षिक नतिजालाई हेर्दा पनि सामुदायिक विद्यालयमा गरिने शिक्षण सिकाइ अझै उत्कृष्ट हुँदै गइरहेका धेरै उदाहरण हामीले कार्यक्रम शिक्षाको चौतारीमा देखाइसकेका छौँ। लुम्बिनी प्रदेश अन्तर्गत बाँकेको नेपालगञ्ज उपमहानगरपालिका 8 मङ्गलपथमा रहेको श्री मङ्गलप्रसाद माध्यमिक विद्यालयले उत्कृष्ट शिक्षा दिएकै कारण समुदायको मन जितेको छ। धेरै विद्यार्थीको रोजाइमा यो विद्यालय परेको छ। आजको युग विज्ञान र प्रविधिको युग हो। समय अनुकूल प्रविधिको विकास र उपभोग गर्ने देशहरूको शैक्षिक लगायत आर्थिक सामाजिक क्षेत्रमा पनि प्रगति भएको देखिन्छ। तसर्थ मङ्गलप्रसाद माध्यमिक विद्यालयले पनि आफूलाई समय अनुकूल परिवर्तन गर्दै गएको देखिन्छ।
Refractive index of the material. यो तिम्रो के हो? Any measuring circle.
Vikram Samvat 1985 सालमा स्थानीय शिक्षाप्रेमी एवं समाजसेवी स्वर्गीय मङ्गलप्रसाद शास्त्रीले आफ्नै घरमा सानो पाठशाला स्थापना गरी सुरुवात गर्नुभएको यो विद्यालय उहाँकै नाम श्री मङ्गलप्रसाद माध्यमिक विद्यालय अर्थात् एमपी स्कुलको नामबाट चर्चित छ। प्रधान अध्यापक भई 2033 सालसम्म विद्यालय सञ्चालन गर्नुभएको उहाँ मङ्गल मार्साबका नामले परिचित हुनुहुन्थ्यो। उहाँको योगदानसँगै विद्यालयको निम्ति जग्गा दान गर्नुहुने शिक्षा प्रेमीको नाम यस विद्यालयले सुनौलो अक्षरले लेखेको छ। 2052 सालदेखि विशेष शिक्षा कार्यक्रम अन्तर्गत विद्यालयले दृष्टिविहीन विद्यार्थीका लागि स्रोत कक्षा सञ्चालन गर्दै आइरहेको छ, जहाँ 42 जना विद्यार्थीहरू अध्ययन गरिरहेका छन्। यसैगरी पछिल्लो समय विद्यालयले अभिभावकको चाहना बमोजिम 2075 सालदेखि अङ्ग्रेजी माध्यमलाई पनि समावेश गर्नु र विज्ञान विषयमा विद्यालयले उत्कृष्ट नतिजा दिनुले पनि विद्यार्थीको आकर्षण बढेको देखिन्छ। 2064 सालमा प्रधानाध्यापकका रूपमा विद्यालयमा नियुक्त हुनुभएका सुशील कुमार वर्माको विद्यालयप्रतिको समर्पण र बिदाको दिनको समेत प्रवाह नगरी विद्यालयमा खट्नुको प्रतिफल यो विद्यालय आज नेपालगञ्ज उपमहानगरपालिकाको उत्कृष्ट शिक्षा दिने एवं धेरै विद्यार्थी अध्ययन गर्ने विद्यालय बनेको छ। त्यसो त आफू विज्ञान विषयको शिक्षकका रूपमा अध्यापन गराउनुभएका वर्मा सैद्धान्तिक भन्दा व्यवहारिक शिक्षालाई जोड दिनुहुन्छ।
2059 सालमा म आएको हुँ। 64 सालमा हेडमास्टर भएर अहिलेसम्म यता काम गरिरहेको छु। त्यो बेलादेखि हामी आउनुभन्दा पहिला श्रद्धेय विष्णुमान श्रेष्ठजी हुनुहुन्थ्यो, उहाँको कार्यकालमा आएको हुँ र त्यसपछि अरुणलाल श्रेष्ठ सर हुनुभयो र उनको पिरियडमै म हेडमास्टर 2064 साल पौष 17 गते भएको हुँ म्याडम। र त्यो बेला +2 63 सालमा चलाएको हो। 63 80जनाबाट इस्टाब्लिस गरेको हो र कमर्स र मानविकी, कमर्स र शिक्षा चलाएको थियौँ।
64 सालमा हामीले साइन्स चलाएको, साइन्समा 16 जना बच्चाबाट स्टार्ट गरेको। अहिले हजुरको लगभग हामी कहाँ एप्रोक्सिमेटली 800 बच्चा प्लस टूमा पढिरहेछन् र चारवटा फ्याकल्टी साइन्स अनि कमर्स अनि तपाईँको शिक्षा, होटल म्यानेजमेन्ट र ल पनि चलाएको छ। पहिला नेपालमा हाम्रो सरकारी स्कुलमा त्यो बोर्डिङ जस्तो थिएन। अहिले इक्जाम लिएर हामी समीक्षा बैठक गर्दा रहेछौँ र समीक्षा बैठक गरेपछि बच्चाको कुन विषयमा कति राम्रो उपलब्धि आएछ भनेर गार्जियन मिटिङ गर्दा रहेछौँ र त्यसको कमी कमजोरी फिडब्याकको रूपमा हामीले लिन्छौँ र स्टाफ बैठक गरेर सरहरूलाई, विषयगत सरहरूलाई कसरी कोचिङ चलाउने, कसरी ट्युसन पढाउने, उनीहरूलाई के गर्ने, रेमिडियल क्लास चलाउने भनेर हामीले सञ्चालन गरेका छौँ। र त्यसको प्रत्यक्ष प्रमाण के छ म्याडम, हाम्रो रिजल्ट अहिले बोर्डिङ स्कुल पनि छ, सामुदायिक पनि छ, तर रिजल्ट हाम्रो यसो हेर्दा बाँके फर्स्ट, सेकेन्ड, थर्ड जहिले पनि आएको हुन्छ। रिजल्ट पनि 100% एप्रोक्सिमेटली। थ्योरिटिकल क्लास अलग्गै हो। हामीले सामाजिक विकास डिभिजन कार्यालयबाट हाम्रो सामग्रीहरू पनि मिल्या छ। तपाईँको नेपालगञ्ज नगरपालिकाले हामीलाई राष्ट्रपति कार्यक्रम अन्तर्गत सामग्रीहरू दिएको छ। त्यसले गर्दा हामीले बिगिनिङदेखि तिनीहरूलाई सिकाउने, पढाउने, स्किलहरू डेभलप गर्ने अवस्थामा आइपुगेका छौँ। र प्र्याक्टिकलहरू हाम्रो ल्याब पहिले थिएन म्याडम, अहिले ल्याब छ, biology, chemistry, physics, computer lab अनि होटल म्यानेजमेन्टको पनि यस्तो व्यवस्था छ। त्यो प्र्याक्टिकल भएको हुनाले स्किलहरूमा तिनीहरूले मतलब थ्योरी पनि पढ्ने, स्किल पनि गर्ने, जसले गर्दा त्यो बच्चाहरूमा अलिकति इन्सपायर भएको छन्। र एडिसनल क्लास पनि चलाएको छ म्याडम, जस्तै क्लास प्लस टूको हकमा या 9 देखि 12 सम्मको हकमा क्लास त थ्योरी चल्छ चल्छ, एडिसनल क्लास स्कुलले व्यवस्थापन गरिदिएको छ, निःशुल्क स्कुलकै साइडबाट पढाइरहेछ।
विद्यालयको शैक्षिक गुणस्तरमाथि गुनासो आउन नदिन विद्यालय व्यवस्थापन समिति, प्रधानाध्यापक र शिक्षक, समुदाय र अभिभावकको साथबाट विद्यालयमा शैक्षिक सुधार हुँदै गयो। विद्यालयमा हरेक शैक्षिक सत्रमा विद्यार्थीको संख्या बढिरहेको छ। संस्थागत विद्यालय छाडेर आउने विद्यार्थीको संख्या पनि धेरै छ। विद्यालयले विद्यार्थीको संख्या बढेसँगै कक्षा कोठा साँघुरो हुने भएकाले विद्यार्थीको सिट संख्या सीमित गर्न बाध्य भएको छ। विद्यालय व्यवस्थित र सुशासनको सवालमा मजबुत हुनुमा विद्यालय व्यवस्थापन समितिको भूमिका महत्त्वपूर्ण छ।
सबभन्दा पहिला हामीहरू विद्यालयमा हाम्रो व्यवस्थापन यसपालि जुन छनौट भइरहेछ एकदम बुद्धिजीवी र लगनशील कुरा बुझ्ने खालको। हामीहरू सबमा विद्यार्थी एडमिसन भयो, विद्यार्थी एडमिसन भएपछि के के खोजिरहेछन्, गुणस्तरीय शिक्षा दिनको लागि क्वालिटी टिचर चाहियो, टिचर क्वालिटी भएपछि एजुकेसन क्वालिटी चाहियो। त्यो हाम्रो मतलब फर्स्ट स्टेपमा हामीहरू विद्यार्थीसँग पनि छलफल गरे, तपाईँहरूलाई के के चाहियो, विद्यार्थीले दिएको समस्या हामीहरू समाधान गरे। सबै खालको विद्यार्थी छन् हाम्रो, अमिर छन्, गरिब छन्। त हामीहरू के गरे, फर्स्ट कक्षा 11-12 साइन्समा करिब 12 लाख रुपियाँको बजेट विद्यालयको बजेटबाट फ्री गरे, बुक साइन्सको किताब फ्री गरेछु। फेरि हाम्रो यो छदेखि पहिला 10, 9, 10 इङ्ग्लिस मिडियम चलिरहेको थियो, अब छदेखि सञ्चालन गरेछु विद्यार्थीलाई। अब विद्यार्थीलाई कुनै पनि तरिकाबाट हामीहरू पठन पाठनमा कष्ट नदिनको लागि हाम्रो पुरा व्यवस्थापन 24 आवर्स तत्पर भएर लागिरहेछ। और विद्यालयसँग समन्वय, टिचरसँग समन्वय, अभिभावकसँग समन्वय, विद्यार्थीसँग समन्वय, सबैसँग समन्वय गरेर उनको समस्या बुझी समस्याको समाधान पाटोमा कुन कुन निकायमा कहाँ कहाँ जानुपर्छ हामीहरू लागेर गइरहेछौँ।
विज्ञान विषयलाई चाहिने आधुनिक ल्याब, प्रविधि र सामग्री विद्यालयमा उपलब्ध छ। दक्ष शिक्षकको साथ र मेहनती विद्यार्थीका कारण विद्यालयले विज्ञान विषयमा उत्कृष्ट नतिजा प्राप्त गरेको देखिन्छ। त्यसो त विज्ञान विषयमा मात्र नभई अन्य विषयमा समेत विद्यालयको शिक्षण सिकाइको औसत उपलब्धि सन्तोषजनक छ।
म्याम, भर्खरै हामी कहाँ स्टेम ल्याब भन्ने एउटा सञ्चालन भएको छ। अब एमपीलाई नै यो स्टेम शिक्षा भनेको यो सामाजिक विकास मन्त्रालयले, एसडिएफले यो एमपी विद्यालयलाई नै एउटा भनौँ न इपी पोइन्ट बनाएको छ। 10वटा पार्टनर स्कुलको छ। त्यो 10वटा पार्टनर स्कुलमा हाम्रो मेन स्कुल चाहिँ एमपी स्कुल हो, जहाँ हामी कहाँ स्टेम ल्याब छ। स्टेम ल्याबले गर्दा म्याथमेटिक्स एन्ड साइन्स है, अब science, technology, engineering and mathematics भन्छ स्टेम। अब यसले गर्दाखेरि not only science, म्याथमा पनि यसको राम्रो चाहिने हेल्प भइराखेको छ स्टेम ल्याबले गर्दा। जसले गर्दा हामीले साइन्समा अब सर पनि साइन्सको टिचर नै हुनुहुन्छ हाम्रो प्रिन्सिपल सर, र म आएपछि म पनि अब उहाँले थुप्रै कुराहरू मलाई सिकाउनु भयो र म उहाँकै मार्गदर्शनमा जाँदाखेरि बच्चाहरूलाई प्रोजेक्ट्सहरू दिने, साइन्स प्रोजेक्ट्सहरू दिने, एसेसमेन्टहरू बनाउनेदेखि लिएर अब हामीसँग ल्याब पनि एकदमै राम्रो छ म्याम। फिजिक्स, केमिस्ट्री, बायो तिनटै छ, जसले गर्दा बच्चाले चाहिँ त्यो सर्भिस चाहिँ पाइराखेको छ। हामी एप्रोक्सिमेटली हामीसँग 2000 बच्चा छ। 2000 बच्चाकै हामीसँग एमएस टिमको तिनीहरूको आफ्नै एउटा ऊ छ, नेम इन्ट्री भइसकेको छ। र यसलाई चलाउँदा पनि, अनलाइन शिक्षा चलाउँदा पनि म्याम हामीले के पायौँ भने नेपाली मिडियमको बच्चा हामीले 3 सिफ्टमा चलाउँथ्यौँ, इङ्ग्लिस मिडियम, नेपाली मिडियम र +2 गरेर। 90% बच्चा इङ्ग्लिस मिडियमको सबैले सम्मिलित भए, सबैजनाले अनलाइन एजुकेसन लिनुभयो, उहाँहरूले चाहिँ त्यो सुविधाहरू पाउनुभयो, जसले गर्दा हामीलाई क्लासमा पनि अब कन्टिन्युटी दियौँ। त्यही अनलाइनलाई नै उसलाई मानेर, आधार मानेर हामीले पछि चाहिँ गएर त्यसलाई पढाउँदा हामीलाई सजिलो भयो। बट नेपाली मिडियममा हामीलाई के भयो भनेपछि थुप्रै बच्चाहरूले एफोर्ड गर्न सक्नु भएन। हामीले एमएस टिम लन्च गऱ्यौँ, हामीले चाहिने अनलाइन शिक्षाको चाहिँ सुरुवात गऱ्यौँ, बट उहाँको गार्जियनहरू ग्रासरुट लेभलको हुनुहुन्छ, जसले गर्दा अनलाइन शिक्षा हामीले स्टार्ट गरे तापनि उहाँहरूले त्यो सर्भिस लिन सक्नु भएन। I think near about 20%ले मात्रै त्यो सर्भिस पाउनुभयो।
झन्डै 2400 जना विद्यार्थीहरू अध्ययनरत विद्यालयमा 53 जना शिक्षक कर्मचारी रहेका छन्। विद्यार्थीहरू शिक्षासँगै खेलकुद र अतिरिक्त क्रियाकलापमा पनि अब्बल छन्।
यहाँको विद्यालयको वातावरण राम्रो छ भन्ने अन्त पनि कहीँ सुनेको थिएँ। त्यसैले अब विद्यालयमा शिक्षकहरूले विद्यार्थीहरूसँग आत्मीय सम्बन्ध कायम गरेर विद्यार्थीहरूलाई पठन पाठन गर्ने, यहाँको ल्याब अनि कम्प्युटर ल्याबसँग सम्बन्धित सम्पूर्ण क्रियाकलाप हुन्छ अनि सरहरूले विद्यार्थीहरूसँग नजिक रहेर पढाउनुहुन्छ भन्ने सुनेर यहाँ आएको। यो विद्यालयमा ल्याब सबभन्दा प्रमुख त ल्याब नै हो। अब प्र्याक्टिकल हाम्रो धेरै हुन्छ, प्र्याक्टिकल अब सधैँ कोर्स भ्याउँछौँ, सरकारी मिडियम भएर पनि सरकारी स्कुल भएर पनि कोर्स भ्याउँछौँ सधैँ। अनि शिक्षकहरूले पनि विद्यार्थीसँग नजिक रहेर सिकाउनुहुन्छ, साथी साथीको व्यवहार गरेर सिक्छौँ हामी।
पढाइको लागि वातावरण पनि राम्रो छ। हामीले जेसुकै भन्छौँ शिक्षकहरू त्यो हामीले दिनुहुन्छ। खेलकुद सम्बन्धी पनि भएको या कुनै प्र्याक्टिकलको लागि या अरू केहीको लागि हरेक काममा टिचरहरूले हाम्रो सहयोग गर्नुहुन्छ। अनि चाहिँ सब यस्तै ठिकै छ। लेडिजहरूको लागि पनि राम्रो व्यवस्था छ। गर्ल्सहरूको लागि पनि यता प्याडहरूको व्यवस्था छ। शौचालयहरू दिनदिनै सफा हुन्छ, प्रत्येक दिन सफा हुन्छ। गर्ल्सहरूको लागि केही पनि समस्या भयो भने गर्ल्स त्यो म्याम पनि हुनुहुन्छ भनेर छुट्टै कि गर्ल्सहरूले अप्ठ्यारो होस् आफ्नो कुरा भन्नको लागि भने म्यामलाई भन्न सकुन् या पिउन दिदीलाई भन्न सकुन् भनेर उहाँहरूको पनि व्यवस्था छ। कुनै पनि किसिमको जस्तै गर्ल्सहरूलाई या बोइसहरूलाई त्यस्तै केही पनि समस्या छैन।
बृहत खेल मैदान त विद्यालयसँग छ, तर सो मैदान विद्यार्थीका लागि मात्र नभई स्थानीय क्लबदेखि ओडा र नगर सबैका खेलकुद कार्यक्रम यही विद्यालयको मैदानमा गरिने हुँदा भने विद्यालयलाई पठन पाठनमा समस्या आएको विद्यालयको गुनासो छ। बाल मैत्री वातावरण, अपाङ्गता भएका एवं दृष्टिविहीन विद्यार्थीका लागि पनि सहज भौतिक संरचना विद्यालयमा रहेको छ।
म विगत 73 सालदेखि कक्षा 5 देखि नै म यहीँ पढ्दै आइरहेको छु र बाँके नेत्रहीनसँग बसेर यही स्कुलमा नै पढ्दै आइरहेको छु र मलाई यहाँ स्कुल एकदमै मनपर्छ, किनभने हामीलाई जुन दृष्टिविहीन भएका हामी साथीहरू र म लगायत सम्पूर्णलाई समान व्यवहार गर्नुहुन्छ र सिकाउँदा पनि हामीलाई कुनै पनि कन्जुसाइ लिनु हुँदैन र हामीलाई सिकाउँदाखेरि सरलाई बोर्डमा अनि हामीलाई अक्षर नदेखेको बेला ठुलो राइटिङमा लेखिदिनु सर भनेको बेला पनि राम्रै सहजले लेखिदिनुहुन्छ र अनि हामीलाई कुनै पनि सानो कणको अक्षरहरू नदेखियो भने उहाँले राम्रोसँग बुझाएर अनि भनिदिनुहुन्छ। अनि त्यसपछि गएर यहाँको वातावरणदेखि लिएर यहाँ खेल्ने फिल्डदेखि लिएर त्यसपछि सरहरूले गर्ने समान व्यवहार देखेर मलाई यो स्कुलमा एकदमै रुचि लाग्छ अनि पढ्नमा पनि एकदम रुचि लाग्छ। अनि उहाँहरूको व्यवहार देखेर अनि पढाइमा पनि उत्सुकता जागेर अनि आफूले पनि केही गर्न सक्छु भन्ने हौसलाका साथ हामीलाई त्यस्तो वातावरण मिलाइदिनु भएको छ। त्यसैले मलाई यो स्कुल अनि एकदमै मनपर्छ।
प्रत्येक शिक्षकका बालबालिका पनि यही विद्यालयमा नै अध्ययन गर्नुले विद्यालयको गुणस्तरमाथि ढुक्क हुन सक्ने कुराको संकेत गर्दछ। विद्यार्थीसँगै विद्यालयको शिक्षण सिकाइ प्रक्रियाप्रति अभिभावकहरू पनि निकै सन्तुष्ट छन्।
मेरो बच्चा एउटा 9मा छ र अहिले 10मा छ, दुईवटा बच्चा छ। मेरो दुईवटा बच्चा अहिले तपाईँको यहाँको इङ्ग्लिस मिडियममा छ हैन। मेरो बच्चा एउटा काठमाडौँमा पढिरहेको थियो योभन्दा पहिला, 4-5 क्लास मैले काठमाडौँमा पढाएँ। तर म यो स्कुलको बारेमा राम्रोसँग बुझ्दाखेरि, अध्ययन गर्दाखेरि तपाईँको यो स्कुलको पहिलादेखि पनि अलि राम्रै थियो, तर केही वर्षदेखि तपाईँको अहिलेको जुन यहाँ अहिले जुन भनौँ नि टिचरको, अब यहाँको प्रिन्सिपल जो उहाँहरूले जुन हिसाबले बच्चाहरूलाई राम्रो केयर गरिराखेको, त्यो सबै कुरा मैले एनालाइसिस गर्दाखेरि मैले के हेरेँ भने अहिलेको अवस्थामा यो स्कुलमा मैले राखेँ भने मेरो बच्चालाई राम्रो हुन्छ भनेर त्यो हिसाबले मैले आफ्नो बच्चालाई यहाँ राखेको, दुइटै बच्चालाई। एउटा बच्चा मेरो तपाईँको 6देखि पढाएको छ, एउटा 7देखि पढाएको यहाँ। र मेरो बच्चाको क्वालिटी अहिले मेरो छोरी यहाँको क्लासको टप बच्चा हो र सरहरूले पनि त्यतिकै बच्चाहरूमाथि ख्याल राख्नुभएछ र मेरो दुइटै बच्चा यहाँ राम्रो छ पढाइमा। र यहाँ बच्चाको पनि चाप धेरै छ। त्यो चाप हुने कारण के हो भने यहाँको पढाइको क्वालिटी राम्रो देखियो। अहिले तपाईँको धेरै अभिभावकहरू, मेरै साथीहरूको, तपाईँको नेपालगञ्ज मेडिकल कलेजको साथीहरूले पनि बच्चालाई यहीँ ल्याएर एडमिसन गराउनु भएछ।
सहरको बीच भागमा रहेको लामो इतिहास बोकेको यस विद्यालयको भौतिक संरचना पुरानो भइसकेको छ। आधुनिक भवनको आवश्यकता विद्यालयलाई टटकारो देखिन्छ। त्यसो त नेपाल सरकारको नमुना विद्यालय विकास कार्यक्रमको छनौटको सूचीमा परेको यो विद्यालयको शैक्षिक गुणस्तर वृद्धिका लागि स्थानीय निकायले पनि पूर्ण रूपमा सहयोग गर्ने प्रतिबद्धता जनाएको छ।
मध्य तथा सुदूरपश्चिम यो राज्य पुनर्संरचना पहिलाको यो शैक्षिक हबको रूपमा हो र यहाँ सामुदायिक विद्यालयहरूको अवस्था समग्र रूपमा हेर्ने भने राम्रो रूपमा देखिन्छ। विभिन्न धार्मिक सम्प्रदायका मान्छेहरू बस्ने हुनाले सबैको शिक्षा आवश्यकता पुरा गर्नको लागि धार्मिक विद्यालयहरूको सङ्ख्या पनि बढी छ र त्यसैले गर्दा हामीले जुन धार्मिक विद्यालयहरूमा अल्पसङ्ख्यक बच्चाहरू छन्, मुस्लिम मधेसी समुदायको बाहुल्य भएको नेपालगञ्ज उपमहानगरपालिका हुनाले यहाँको शैक्षिक जटिलतामा पनि हामीले विभिन्न किसिमका उपलब्धिहरू हासिल गर्दै र यसलाई शिक्षाको अगाडि बढाउनको लागि हामीले भरमग्दुर प्रयासहरू गर्दै आएका छौँ। मङ्गलप्रसाद मावि जुन एकदम पुरानो स्कुल हो र पहिले पनि समग्र रूपमा यो राम्रै थियो अन्य स्कुलहरूको दाँजोमा र अहिले पनि यहाँ भएका कार्यक्रमहरूले गर्दा हामी कसरी मूल्याङ्कन गर्न सक्छौँ भन्दाखेरि यहाँको विद्यार्थी सङ्ख्या जुन अहिले सामुदायिक स्कुलहरूमा विद्यार्थी सङ्ख्या घट्दै गइरहेको अवस्थामा यहाँ लगभग हामीले हेर्ने भने 2000भन्दा माथि र 2200 2300सम्म पनि पुगेको अवस्था छ। त्यसले गर्दा जहाँ राम्रो पढाइ हुन्छ त्यहाँ बच्चाहरू आकर्षित हुन्छन्। त्यसले गर्दा हामी र एसईको अवस्थालाई हेर्ने भने पनि लगभग 99 भन्दा माथि को रिजल्ट देखिन्छ। आवश्यकता अनुसार हामीले भौतिक संरचना आवश्यक परेमा पनि हामी सहयोग गर्छौँ, मानवीय स्रोतको आवश्यकता परे पनि सहयोग गर्छौँ, अन्य ल्याबका कुराहरू भए, साइन्स ल्याबका कुरा, आइसिटी ल्याबका कुराहरू भए, लाइब्रेरीका कुराहरू भए, समग्रमा विद्यालयले माग गरेको र यहाँको विद्यार्थीको आवश्यकता र विद्यालयको आवश्यकताको आधारमा सहयोग गरेको छ।
शिक्षा विकास तथा समन्वय इकाइले पनि गुणस्तरीय शिक्षा दिइरहेको यस्ता सामुदायिक विद्यालयका लागि विभिन्न कार्यक्रम मार्फत समन्वय गरिरहेको देखिन्छ।
मङ्गलप्रसाद माध्यमिक विद्यालयको अवस्था सन्तोषजनक छ। दिन प्रतिदिन चाहिँ त्यो शैक्षिक स्तर चाहिँ सुधार गर्नको लागि, शैक्षिक स्तरलाई चाहिँ वृद्धि गर्नको लागि चाहिँ प्रयासरत छ। उनीहरूको आफ्नो चाहिँ विभिन्न किसिमको चाहिँ शैक्षिक योजना बनाउने किसिमका कुराहरू चाहिँ, अब शिक्षकहरूले चाहिँ तालिम दिने किसिमका कुराहरू चाहिँ अब यसमा पनि त्यो विद्यालय अगाडि बढाइरहेको छ। व्यवस्थापन समितिको त्यहाँ चाहिँ गठन भएको छ, शिक्षक अभिभावक सङ्घको चाहिँ गठन चाहिँ भएको छ, लगायतका चाहिँ विभिन्न किसिमका त्यहाँ चाहिँ त्यो शैक्षिक वातावरण तयार भएको छ। अब त्यो विद्यालयमा भौतिक अवस्थाको चाहिँ समस्या चाहिँ थोरै चाहिँ छ। अब त्यो भौतिक अवस्थामा त्यहाँ पनि विद्यार्थी सङ्ख्या चाहिँ बढिरहेको थियो। अब अहिले पनि त्यहाँ मलाई लाग्छ त्यो 2200 2300को सङ्ख्यामा हाराहारीमा चाहिँ त्यहाँ विद्यार्थीहरू छन्। अब त्यो विद्यार्थीहरू चाहिँ म्यानेज गर्नको लागि चाहिँ शिक्षकहरूको चाहिँ यो दरबन्दी नेपाल सरकारले दिएको दरबन्दी अलिकति त्यो विद्यालय चाहिँ कम परिरहेको अवस्था चाहिँ छ। अब शिक्षा विकास समन्वय इकाइले चाहिँ खास गरी चाहिँ यो वित्तीय हस्तान्तरण स्थानीय तहहरूमा भइसकेको छ। अब हामीले चाहिँ प्राविधिक चाहिँ सहयोग गरिरहेको छौँ विद्यार्थीहरू चाहिँ। अब विद्यार्थीहरू चाहिँ आवश्यकता अनुसार चाहिँ त्यो राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमको लागि सिफारिस गर्नु पऱ्यो भने त्यो सिफारिस गरिदिने, त्यस्तै किसिमले उनीहरूको चाहिँ त्यो शिक्षकहरूको स्टाफ बैठक राखेर चाहिँ उनीहरूलाई चाहिँ यसो चाहिँ तालिम सम्बन्धी कुराहरू चाहिँ प्राविधिक किसिमको सहयोगको कुराहरू चाहिँ अब यस्ता किसिमको चाहिँ कुराहरूमा चाहिँ त्यहाँ चाहिँ त्यो शिक्षकलाई अलिकति आफ्नो चाहिँ क्वालिटी बढाउनको लागि चाहिँ शैक्षिक सामग्रीको प्रयोग गर्ने सन्दर्भमा चाहिँ अरू चाहिँ संस्थालाई पनि त्यो विद्यालयमा सहयोग गर्ने किसिमको चाहिँ वातावरण बनाइदिने कुरामा चाहिँ शैक्षिक सुधार सन्दर्भमा चाहिँ एनजिओहरूले पनि त्यहाँ यसो चाहिँ ठाउँ देखाइदिने, त्यहाँ भएको समस्याहरू चाहिँ देखाएर चाहिँ सरकारी र गैर सरकारी सबै चाहिँ सङ्घ संस्थाहरू चाहिँ मिलाएर पनि त्यहाँ भएका चाहिँ समस्याहरू समाधान गर्ने सन्दर्भमा चाहिँ एउटा समन्वयदेखि लिएर चाहिँ विभिन्न किसिमका चाहिँ त्यहाँ चाहिँ गर्नुपर्ने चाहिँ सहयोगहरू चाहिँ व्यवस्थापकीय सहयोगहरू, प्रशासकीय किसिमका सहयोगहरू चाहिँ विद्यालयमा केही अप्ठ्यारो परेको अवस्थामा चाहिँ त्यो कसरी चाहिँ त्यो विद्यालयले चाहिँ त्यहाँको चाहिँ समस्या समाधान गर्ने यस्ता किसिमका कुराहरूमा र यस्तै यी कुराहरूको बावजुद अब विद्यालयहरूमा केही चाहिँ अपरिचय केही कुनै किसिमको समस्या पर्छ भने त्यस्तो किसिमको समस्यालाई पनि समाधान गर्न सक्ने किसिमको चाहिँ व्यवस्थापन र सही सहयोग चाहिँ शिक्षा विकास समन्वयले गर्दै आएको छ।
यद्यपि सामुदायिक विद्यालयहरूमा शिक्षक दरबन्दीको अभाव हुँदा भने विद्यालयहरूले पठन पाठनमा समस्या झेल्नु परेको छ।
बाँके जिल्लालाई हेर्नुहुन्छ भने सुगमको दुर्गम जिल्ला हो यो। यहाँका कति गाउँपालिकाहरूमा भर्खर बत्ती पुगेको छ, यातायात पुगेको छ। शिक्षाको दृष्टिकोणले एकदमै उर्वरा हो यो जिल्ला। तर अब शिक्षक गुणस्तरको कुरा गर्नुहुन्छ भने शिक्षक गुणस्तरमा हामीले हेर्ने गर्छौँ शिक्षकलाई मात्रै, तर शिक्षकले मात्रै पर्फर्मेन्स गरेर हुँदैन। राज्यले शिक्षामा गर्नुपर्ने लगानी हामीले देख्दाखेरि धेरै देखेका छौँ, तर विद्यालयसम्म थोरै पुगेको छ। मलाई के लागिरहेछ, मैले के देखिरहेको छु भने कुनै कुनै जिल्लामा हामीले डाटा हेऱ्यौँ, विद्यार्थीभन्दा शिक्षकको दरबन्दी धेरै छ। त्यो जिल्लाबाट दरबन्दी काटेर अन्य जिल्लामा, दरबन्दी नभएको जिल्लामा दरबन्दी दिन नेपाल सरकारले, शिक्षा विभागले हिम्मत गर्नुपर्छ, मैले देखेको छु।
प्रत्येक कक्षा कोठामा सीसीटीभी क्यामेरा जडान, आधुनिक कम्प्युटर प्रयोगशाला, विज्ञान प्रयोगशाला र बृहत पुस्तकालय र कक्षा कोठामा स्मार्ट टिभीको प्रयोगले सिकाइलाई प्रभावकारी बनाएको देखिन्छ। यति धेरै विद्यार्थी अध्ययन गर्ने विद्यालयमा विद्यार्थीको निम्ति विद्यालय बसको आवश्यकता भने देखिन्छ।
नमुना भएपछि बजारको ठुलो स्कुल हो, बच्चा पनि बढी छन्। विद्यालयले बस एउटा सहयोग गरिदिए, हामीले बस खोजिरहेछौँ। बस पायो भने सानो बच्चालाई, नानी बाबुलाई ल्याउन सजिलो हुन्थ्यो र टिचरहरूलाई पनि यो विषयगत शिक्षक पनि भएन म्याडम। हामी साइन्स पढाउने, इङ्ग्लिस पढाउँछौँ, इङ्ग्लिस पढाउने, म्याथ पढाउँछौँ, त्यस्तो अवस्था रहेछ। अब नेपाली मान्छे, नेपाली पढाउने विषयले साइन्स त पढाउन सक्दैन। हामीलाई त के चाहियो, विषयगत शिक्षक चाहियो म्याडम। प्रत्येक तह तक प्रत्येक लेभलका टिचरहरू चाहियो। त्यसपछि क्वालिटी मेन्टेन गर्न अब अहिले भन्नुपर्दा निमाविमा म्याडम साइन्स टिचर छैन हामी कहाँ, निमावि छँदै छैन। माविमा म्याथ टिचर छैन दरबन्दीमा। त्यस्तो व्यवस्थापन भयो भने अलि हामी क्वालिटी मेन्टेन गर्न सक्छौँ, पढाउन सक्छौँ, सक्रियता पनि आउँछ। र ल्याब एसिस्टेन्ट म्याडम छैन, ल्याब एसिस्टेन्ट चाहियो प्रत्येक विद्यालयमा, प्रत्येक उसमा। Chemistry, physics lab, bio lab छ, बच्चा थुप्रै छन्, अब त्यो ल्याब मेन्टेन गर्न गाह्रो छ म्याडम।
अङ्ग्रेजी माध्यम, प्रविधि मैत्री सिकाइ व्यवस्थापन र विद्यार्थीका निम्ति गरिने अतिरिक्त क्रियाकलापले यस विद्यालयको शैक्षिक गुणस्तर बढेको देखिन्छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, शिक्षा तथा मानव स्रोत विकास केन्द्र र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम शिक्षाको चौतारीको आजको लागि निर्धारित समय सकिएको छ। अर्को हप्ता अर्को विषयवस्तुको साथमा पुनः उपस्थित हुनेछौँ। तपाईँ नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।